च्यानलमा सबैलाई स्वागत छ। मेरो बोल्न नभएकोले मैले धेरै बोलेको छैन। म फेरि अर्को भाग 4 लिएर आइसकेको छु। योभन्दा अगाडि कसरी थाल्ने र डिजाइन कसरी लाउने साइड भागमा र गोजी कसरी गर्ने भन्ने थियो। मैले गोजी लगाउने भाग आइसकेको छु। अब योसँग मैले यसरी चाहिँ नाप्दाखेरि यो बराबरी भयो हैन। अब यहाँ चाहिँ मैले सादा भाग बुन्नुपर्ने छ। सादा भागको लागि यहाँ मैले सेतो धागो यहाँ जोडिसकेको छु। यो यताको धागो यतै रहन्छ। अब यहाँनिर चारवटा धागो लाग्छ, यता यो दुईटा रह्यो। अब यता, अब यहाँनिर अब यसलाई म सुल्टो बुन्नेछु है। एक घर सुल्टो, एक घर उल्टो, एक घर सुल्टो, एक घर उल्टो, 28 घर बुन्नुपर्छ मैले यसमा। यसरी यो यसलाई मैले यसरी बुन्छु। सिम्पल छ यो बोदर बुनाइ पनि। यो 28 घर पुर्याएपछि म देखाउँछु। मैले यहाँ पकेटको भाग टिपिसकेँ। 2 4 6 8 10 12 14 16 18 20 22 24 26 28 घर। अब यहाँबाट चाहिँ रातोले बुन्नुपर्छ। मैले यहाँ रातो, यो सेतो अब यहीँ रहन्छ होइन, यो सेतो यहीँ रह्यो। अब अर्को रातो मैले जोडिसकेँ। अब यहाँबाट म रातोले बुन्छु। अब रातोले बुन्ने। अब चाहिँ यो पकेट लगाइन्जेलसम्म चाहिँ के हुन्छ त, चारवटा धागो खेलाउनु पर्छ, उता दुईटा यता दुईटा, यसरी चाहिँ। अब म यो गरेर फेरि म यहाँ ल्याइपुरेपछि देखाउँछु। अब यहाँसम्म मैले ल्याएँ। अब यो रातोलाई म यहीँ छोड्छु होइन। अब यो अर्को सेतोलाई चाहिँ अब के गर्नु पर्यो, पछाडि यसरी लैजानु पर्यो। अब एक घर उल्टो एक घर सुल्टो। अब यसलाई एकदम गाह्रो हुन्छ, डिजाइन राम्रो छ तर यो पकेट सुत्याउने बेलामा एकदम गाह्रो छ। चारवटा धागो खेलाउनु पर्छ, यतापट्टि दुईटा उतापट्टि दुईटा, यसरी म बुन्छु। अब यसलाई पल्लो चाहिँ पुर्याएपछि फेरि म देखाउँछु। सादा भाग यहाँ बुनेर ल्याइसकेँ। अब यो रातो छ नि, यो सेतोमा यसरी क्रस गर्ने यहाँ, किनभने यहाँनिर जाली ननिस्कियोस् भनेर। अब के गर्नु पर्यो, यो रातोले बुन्दै लैजाने यसरी। अब रातोले यहाँ बुन्दै लैजाने, धेरै गाह्रो छ क्या। यो सेतोलाई यता तान्ने, यसलाई यसरी बुन्ने, यस्तो गर्ने यसरी। अब यहाँ के गर्ने त, यसलाई थुत्ने होइन। अब के गर्ने, यो रातोलाई यसो गर्ने, यो सेतोले अब फेरि बोदर बुन्नु पर्यो नि त। यो बोदरलाई फेरि सेतो, एकदम गाह्रो, के गर्नु यसै छ। तर जानिसकेपछि सजिलै हुन्छ, धागो बढी खेलाउनु पर्ने भयो यसमा, त्यही भएर। अब यो सेतोको पालो छ। अहिले चाहिँ यो रातो दुईटा थुत्ने, यो रातो दुईटालाई टिप्ने, यसो गर्ने यसरी। अब यो रातोलाई थुत्ने, अब फेरि यो रातोलाई यति टिप्ने। अब यहाँ के भयो त, अब यहाँनिर यो सेतोलाई फेरि उ गर्नु पर्यो। यो सेतो सेतै छ, तर यताको सेतोलाई यता फर्काएर यो डबल, यसलाई चाहिँ नटिप्ने, उताबाट ल्याएकोलाई फेरि यसरी अब एक घर उल्टो एक घर सुल्टो गर्दै लैजाने। यस्तो गाह्रो छ यो सादा भाग बुनिसकेँ। अब यहाँनिर चाहिँ अहिले रातो लाग्दैन। अब यसलाई दुई घर रातोलाई सेतैले टिप्ने होइन, यो सेतोलाई पनि टिप्ने। अब यो डिजाइन यहाँ आइपुग्यो, यसो गर्ने। अब यो दुईटा रातोलाई टिप्ने, यसरी सार्ने, अर्को रातोलाई यसरी टिप्ने। अहिले सेतोको पालो छ, त्यही भएर मैले यहाँनिर क्रस गरिनँ। यो उल्टोपट्टिबाट पनि मैले सादा भाग बुनेर ल्याइसकेँ। अब यहाँ फेरि के गर्ने त, यताको सेतोलाई यहाँ छोड्ने, यताको सेतोलाई यहाँ क्रस गरेपछि यहाँ जाली बन्दैन, यसो गर्ने। यसो गरेर अब यस्तो गर्ने यसरी। अब यहाँनिर म के गर्छु भने नि, यो बिचबिचमा मैले गर्नुपर्छ पल्लो यो चाहिँ डबल गर्दाखेरिमा गाह्रो हुन्छ होइन। 2 4 6 8 10। अब के गर्छु म, यतैबाट फर्काउँछु म। यता म यो बोदर म बुन्दिनँ, किनभने यो सिङ्गल छ, यहाँ डबल धागो, त्यही भएर यसमा लुज हुन्छ। यो लुज हुँदाखेरि चाहिँ बिचबिचमा यसरी यता नबुनी यतातिर बुन्नुपर्छ। अब म के गर्छु त यहाँ, अब रातोको पालो आयो। अब यो सेतोलाई पनि 2 4 6 8 10 वटा यो भयो, यो एउटा सेतो अनि यो रातो अनि यो दुईटा रातो टिप्यो हैन। अब यो सेतोलाई यसरी सार्ने, यस्तो गर्ने, एक लाइन 4-5 लाइन भने जस्तै अब 2 अमल 3 अमल बुनेर म यहाँ आइसकेँ। अब यो पालि चाहिँ म यता बुन्छु, 3 अमल 4 अमल बुन्दै यसरी हामीले गऱ्यो भनेदेखि यो लुज हुँदैन। त्यही भएर मैले यहाँनिर एक अहिले चाहिँ म यतै ल्याएँ। अब यति गरेपछि फेरि त्यस्तो गऱ्यो भनेदेखि अलिकति गोदर लुज हुँदैन, त्यसैले गर्दा म चाहिँ बिचबिचमा यसरी गर्ने गर्छु। पछि यो गोजीको बन्द गर्ने बेला भयो। यो मैले रातो धागो छिनाइसकेँ। अब यहाँनिर अब यो झन्झट मुक्त हुँदै गएको छ। अब अर्कोचोटिमा सेतो पनि चुडाउँछ, दुईवटा मात्रै रहन्छ। अब यति गरेपछि के भयो त, अब म यहाँबाट भित्रीबाट चाहिँ उल्टोबाट चाहिँ म यो पकेटको बिट मार्छु, किनभने भित्रीबाट गऱ्यो भने यस्तो मेसो बस्छ। त्यही भएर अब दुईवटा दुईवटालाई यस्तो गर्छु। यसरी धेरै टाइट पनि होइन, धेरै लुज पनि होइन, ठिक्क गर्नुपर्छ। धेरै टाइट भयो भने चुम्रुक्कै हुन्छ, धेरै लुज भयो भने वाङ वाङ हुन्छ। त्यही भएर म यस्तो गर्छु, यसरी बन्द गर्ने, दुईवटा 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 यस्तो गर्ने। यसरी म अब पलुचे पुर्याएपछि म देखाउँछु। यस्तो गर्ने, यसरी बन्द गर्ने पकेटको बन्द गरिसकेँ। यसलाई पनि मैले यो सेतो धागो टुटाइसकेँ। अब यहाँनिर जोड्छु यसरी, यसरी यहाँ जोडेपछि यसरी मैले यसमा जोडेँ। अब यो रातो भागले चाहिँ यहाँ म के गर्छु त, यो भइगयो होइन। अब यसरी लैजान्छु म। मैले पकेटको यहाँ तयार पारिसकेँ। यसरी यताको पनि यता पनि यो पकेट यो। अब चाहिँ म के गर्छु, यो भित्री भागमा कसरी टिप्ने म हजुरहरूलाई देखाउँछु। यसमा चाहिँ म यो छोटो काँटीले बुन्छु। यहाँ मैले पकेटको लागि 28 घर लगाएको थिएँ भने यहाँ छेउछेउमा एक एक घर थपेर मैले 30 घर टिपेको छु। अब यहाँ के गर्नुपर्छ त, मैले जुन यो रातो धागो टिपेको छु नि, यो रातो धागोमा यहाँनिर यसरी सेतो धागो जोड्नुपर्छ। मैले यहाँ धागो जोडिसकेको छु। यो चाहिँ किन राखेको भने यो पकेट ठाडो भाग सिलाउनलाई। यहाँ पनि मैले यसमा पनि राखेको छु। यो मैले भित्री चाहिँ यसरी सेतो पुरै सेतोले टिपेको छु, यसरी धागो राखेको छु यो पकेट टिप्नुलाई। यस ठाडो भाग सिलाउनु पर्छ नि, यसमा मैले सिलाएको छुइनँ, एकैचोटि म दुईटालाई सिलाउँछु भनेर। अब यहाँनिर यो सेतोले पुरै म टिप्ने हो। यस्तो गर्ने, यसो गरेर के गर्नुपर्छ त, यस्तो गर्ने, यसो गरेर अब यो धागो धागोमा यहाँनिर यस्तो गर्ने, यसो गरेर अब यो जुन रातो धागोले यहाँ मेसो लगाएको त टिप्यो। अब बाँकी यहाँ सेतो छ नि, यो सेतो त हामीले सार्ने गरेको छौँ नि त, त्यसैले गर्दा यसमा टिपेन। अब यसो गरेर सेतोको चाहिँ यसरी टिप्ने, यसो गरेर सेतोको चाहिँ यसरी टिप्नुपर्छ। यहाँ हामीले खोजेर यो भित्रबाट निकालेर यसरी, अब एउटा यहाँ एउटा यहाँ यसरी। मैले यहाँनिर कति घर टिपेँ भने 2 4 6 8 10 12 र 18 20 22 24 26 28। यो चाहिँ छेउछेउमा अहिले टिप्नुपर्ने हुनाले यहाँ 30 घर टिपेको छु होइन। जम्मा पकेटको भाग चाहिँ 28 हो। अब यो धागोलाई म थुतेर निकालिदिन्छु है। अब यहाँनिर म के गर्छु त, यताको भागमा सुल्टो, यताको भागमा उल्टो बुन्छु। अब यसरी चाहिँ म के गर्छु त, यसरी यो चाहिँ पकेटभित्र पर्यो होइन। यो चाहिँ यसरी यसरी आउँछ नि त। म एक लाइन बुनेपछि देखाउँछु। यताबाट उन्दा यसरी उल्टो होइन, यताबाट सुल्टो। यो चाहिँ कस्तो हुन्छ भनेदेखि यहाँनिर छ यो जुन यो पकेटको भागमा चाहिँ यस्तो सुल्टो भाग बस्छ र यो यसमा चाहिँ उल्टो भाग बस्छ। यसरी बुन्नुपर्छ। अब म यो यहाँसम्म ल्याएपछि फेरि के गर्नुपर्छ त, यो भागसम्म सादा बुन्ने अनि यो बोर्डरको भागमा चाहिँ यसरी फेरि डिजाइन लाउनुपर्छ। यो डिजाइन लगायो भने के हुन्छ त, यहाँ खाली भाग देखिँदैन यो पकेटको। त्यही भएर अब म योसम्म म खाली सादा भाग बुन्छु। अनि त्यसपछि कसरी फेरि त्यहाँ डिजाइन लगाउने म देखाउँछु। यो मेरो पकेटको गराइ र यो थलाइ हजुरहरूलाई कस्तो लाग्छ, यदि मन परे कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला। र मलाई यति बोल्नु गाह्रो हुँदा हुँदै पनि मैले भिडियो बनाउनु छोडेको छुइनँ। र हजुरहरूलाई यदि यो मन पर्यो भने चाहिँ धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला र सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है। यो बिरामी चेलीले बुन्ने टुन्ने गरेको सिप मुलुकलाई तपाईँहरूको एक सब्सक्राइबले गर्दा र कमेन्टले गर्दा मलाई हौसला बढ्नेछ। म अति बिरामी छु, बिरामी हुँदा हुँदै पनि मैले यो काम गरिरहेको छु। र यो भाग 4 हो। अब म फेरि अर्को भाग छिटै लिएर आउनेछु होइन। यो मेरो भाग चारलाई सक्दो हजुरहरूले कमेन्ट सेयर लाइक गरिदिनु होला। बिरामी हुँदा हुँदै पनि यो चेलीले यति काम गर्दो रहेछ भन्ने कुरो चाहिँ हजुरहरूलाई लागोस्। यदि हजुरहरूले मेरो युट्युब हेर्नुहुन्छ भनेदेखि सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला। अब म अर्को भिडियो फेरि छिटै लिएर आउनेछु होइन। आजलाई अब यति नै भनौँ होइन, यसरी बनाएको छु। हस् त, आजलाई यति नै। अब अर्को भिडियो छिटै लिएर आउनेछु। बाई बाई, धन्यवाद। मेरो भाग चारलाई माया गरिदिनु होला।